नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान छ युट्युब च्यानलमा। आज हामी एउटा नयाँ श्रृङ्खला लिएर आएको छौँ र लोकसेवामा सोध्न सक्ने शाखा अधिकृत, नासु, खरिदार, चौथो त, पाँचौँ त, शिक्षक सेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाको लागि सम्भावित साथै आयोगले विगतमा सोधिसकेका प्रश्नहरूको सङ्गारो लिएर आएको छौँ है। त्यही भएर भिडियो अन्तिमसम्म हेरिदिनु होला। पहिलो प्रश्न के छ साथीहरू भन्दाखेरि हाम्रो नेपालको सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला कुन हो भन्दा यसको सही उत्तर हाम्रो झापा रहेको छ। के रहेछ हाम्रो साथी? झापा रहेको छ। त्यसै गरी हाम्रो नोबेल पुरस्कार कतिवटा विधामा प्रदान गरिन्छ? यसको सही उत्तर के रहेछ भन्दाखेरि 6वटा विधामा हाम्रो नोबेल पुरस्कार प्रदान गरिन्छ है। त्यसै गरी हाम्रो अर्को प्रश्न, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था रहेको छ? यसको सही उत्तर हाम्रो 15जना न्यायाधीशहरू रहने व्यवस्था रहेको छ। त्यसै गरी हाम्रो The Story of My Experience with Truth नामक पुस्तकका लेखक कोन भन्दाखेरि यसको सही उत्तर हाम्रो महात्मा गान्धी रहेको छ। त्यसै गरी नेपालको सबैभन्दा ठुलो दातृ संस्थान कुन हो भन्दा, दातृ राष्ट्र कुन हो भन्दाखेरि हाम्रो जापान रहेको छ। के रहेछ हाम्रो? जापान। त्यसै गरी हाम्रो अर्को प्रश्न, युनेपाद्वारा स्थापित वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो डाक्टर कृष्ण कुमार पाण्डे है, डाक्टर कृष्ण कुमार पाण्डे रहेको छन् है। त्यसै गरी हाम्रो अर्को प्रश्न, हाम्रो विश्वको सर्वोच्च शिखरमा रहेको घाटी कति उचाइमा अवस्थित रहेको छ? यसको सही उत्तर के छ हाम्रो? 6571 मिटरको उचाइमा रहेको छ है। त्यसै गरी अर्को प्रश्न हाम्रो सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन् भन्दाखेरि हाम्रो कामरिता शेर्पा हुन्, जुन हाम्रो 2080 जेठ 9 गते 28औँ पटक आरोहण गरेका थिए। त्यसै गरी हाम्रो राष्ट्रिय जनगणना 2078का हो नारा के थियो भन्दाखेरि हाम्रो मेरो गणना मेरो सहभागिता है, मेरो गणना मेरो सहभागिता। त्यसै गरी अर्को प्रश्न, नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर के छ भन्दाखेरि 2050 पौष 19 गते है। त्यसै गरी अर्को प्रश्न, अनुवंशीय विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हाम्रो ग्रेगर जोहान मेन्डल है, ग्रेगर जोहान मेन्डल रहेको छ। त्यसै गरी हाम्रो बनकरिया जातिको मुख्य बसोबास गर्ने जिल्ला कुन हो है? बनकरिया जातिको मुख्य बसोबास गर्ने क्षेत्र कुन हो भन्दाखेरि यसको सही उत्तर हाम्रो मकवानपुर जिल्ला रहेको छ है, मकवानपुर जिल्ला रहेको छ। यसै गरी हाम्रो नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको? यसको सही उत्तर हाम्रो विक्रम सम्वत 1920बाट सुरु भएको है, 1920बाट सुरु भएको हो। सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो भन्दाखेरि यसको सही उत्तर हाम्रो मध्य प्रदेश रहेको छ। के रहेछ हाम्रो? मध्य प्रदेश। त्यसै गरी हाम्रो नेपालको सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली लिएर दिदी बहिनी भेट्न जाने चलनलाई कुन पर्व भन्ने भनिन्छ? यसको सही उत्तर के छ भन्दाखेरि चैतेलो पर्व है। यसको सही उत्तर के छ भन्दाखेरि चैतेलो पर्व वा भेटौला पर्व रहेको छ है साथीहरू। त्यसै गरी अर्को प्रश्न हाम्रो रातो रङ रगतको रातो कणिक शरीरमा कहाँ बन्दछ? यसको सही उत्तर हाम्रो हाडभित्रको मासी वा मासीमा बन्दछ है, हाडभित्रको मासीमा बन्दछ। 17 नम्बर प्रश्नमा के छ भन्दाखेरि हाम्रो व्यापारिक वायु कहाँ पाइन्छ? व्यापारिक वायु कहाँ पाइन्छ? यसको सही उत्तर हाम्रो आयनमण्डलको बीच र भूमध्य रेखामा पाइन्छ है। त्यसै गरी हाम्रो नेपालमा मौद्रिक नीति कसले जारी गर्दछ? यसको सही उत्तर हाम्रो नेपाल राष्ट्र ब्याङ्क है, नेपाल राष्ट्र ब्याङ्कले हाम्रो मौद्रिक नीति जारी गर्दछ। यसै गरी हाम्रो शान्त प्रातकालको देश भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर के छ हाम्रो? दक्षिण कोरिया रहेको छ। के रहेछ हाम्रो? दक्षिण कोरिया रहेको छ है। त्यसै गरी हाम्रो शहीद गेटका डिजाइनर को हुन् है? शहीद गेटका डिजाइनर को हुन्? यसको सही उत्तर हाम्रो रत्नबहादुर तुलाधर है। शहीद गेटको डिजाइनरको रत्न बहादुर तुलाधर है। त्यसै गरी हाम्रो विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो भन्दाखेरि महाभारत रहेको छ है। विश्वको सबैभन्दा ठुलो महाकाव्य महाभारत रहेको छ। यसै गरी हाम्रो रोटीको टोकरी भनेर चिनिने युरोपेली मुलुक कुन हो भन्दाखेरि युक्रेन है। कुन रहेछ हाम्रो? युक्रेन रहेको छ। त्यसै गरी हाम्रो 1 डिग्री अक्षांशको फरकमा कति किलोमिटरको दूरी फरक पर्छ, फरक हुन्छ भने यसको सही उत्तरमा 111 किलोमिटरको दूरी फरकमा पर्छ है, फरक पर्छ, फरक हुन्छ। त्यसै गरी माछापुच्छ्रे हिमालमा कहिले आरोहण प्रतिबन्ध लगाइएको हो? यसको सही उत्तर हाम्रो विक्रम सम्वत 2020 फागुन 5 गते प्रतिबन्ध लगाइएको हो। त्यसै गरी फेवा तालबाट निस्किने धुवालाई, सरी, फेवा तालबाट निस्किने खोलालाई हामी कुन खोला भन्छौँ भन्दाखेरि पार्दी खोला है। कुन खोला? हामी पार्दी खोला भन्छौँ। नेपालमा मात्र पाइने फलफुल है, नेपालमा मात्रै फुल कुन हो भन्दाखेरि एस्टेलिया डेकुमेन्स, एस्टेलिया डेकुमेन्स। त्यसै गरी हाम्रो ऊर्जा सङ्कटको अवधि कति वर्षको रहेको हुन्छ भन्दाखेरि यसको सही उत्तर हाम्रो 5 वर्षको रहेको हुन्छ है। त्यसै गरी दुरा जातिको मुख्य बसोबास क्षेत्र कहाँ रहेको छ भन्दाखेरि लमजुङ जिल्लामा दुरा जातिको मुख्य बसोबास रहेको छ है।
यसै गरी हाम्रो विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2023मा नेपाल कति स्थानमा रहेको छ? यसको सही उत्तर हाम्रो 95औँ स्थानमा रहेको छ है। प्रशान्त महासागरको गहिरो भाग कुन हो भन्दाखेरि फिलिपिन्सको नजिकको रहेको मरियाना ट्रेन्च रहेको छ है साथीहरू। त्यसै गरी हाम्रो अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेदेखि प्रचलनमा रहेको है? संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याएको? यसको सही उत्तर हाम्रो 1947 अक्टोबर 20बाट ल्याएको हो। त्यसै गरी अर्को प्रश्न हाम्रो विश्वको पछिल्लो गणतान्त्रिक मुलुक कुन भन्दाखेरि यसको सही उत्तर हाम्रो बार्बाडोस है, बार्बाडोस रहेको छ। त्यसै गरी हाम्रो अर्को प्रश्न, Guinness Book of the World Record अनुसार विश्वको सबैभन्दा ठुलो टापु कुन भन्दाखेरि माजुली टापु रहेको छ, माजुली टापु। त्यसै गरी अर्को प्रश्न, पृथ्वीनारायण शाहकी छोरी को थिइन् है? पृथ्वीनारायण शाहकी छोरी को थिइन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो विलास कुमारी है, विलास कुमारी रहेको छ। त्यसै गरी अर्को प्रश्न हाम्रो विश्वको सबैभन्दा चर्चित पानी जहाज टाइटेनिक हो भने भग्नावशेष हेर्न समुद्रमुनि गएको यान कहिलेबाट हाम्रो बेपत्ता भएको छ? यसको सही उत्तर के छ हाम्रो 2023 जुन 18बाट बेपत्ता भएको छ है। त्यसै गरी हाम्रो आसियानका हाल महासचिव को हुन् भन्दाखेरि डाक्टर काओ किम हुन्, यसको 15औँ महासचिव रहेका हुन्। त्यसै गरी हाम्रो अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कहाँ रहेको छ? यसको सही उत्तर के छ हाम्रो कास्की जिल्लामा रहेको छ है। अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कहाँ रहेको छ हाम्रो कास्की जिल्लामा रहेको छ। त्यसै गरी लेखनाथ पौडेलको प्रथम कृति कुन हो है? लेखनाथ पौडेलको प्रथम कृति कुन भन्दाखेरि यसको सही उत्तर हाम्रो शिशु बोधनी रहेको छ। के रहेछ हाम्रो शिशु बोधनी रहेको छ। त्यसै गरी हाम्रो अर्को प्रश्न विश्वको पहिलो सञ्चार उपग्रह कुन हो भन्दाखेरि अर्ली बर्ड रहेको छ है। विश्वको पहिलो सञ्चार उपग्रह कुन हो भन्दाखेरि अर्ली बर्ड है। त्यसै नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिने नेपालको संविधान कुन हो भन्दाखेरि विक्रम सम्वत 2015 को संविधान हो है। यसै गरी हाम्रो अर्को प्रश्न, बुद्ध आफूलाई के भन्न रुचाउँथे? यसको सही उत्तर के छ हाम्रो तथागत है, तथागत। त्यसै गरी हाम्रो टङ्गाल दरबारको निर्माण कसले गराएका हुन् है? टङ्गाल दरबारको निर्माण कसले गराएका हुन्? यसको सही उत्तर के छ हाम्रो भीम शमशेर है। के रहेछ हाम्रो भीम शमशेर रहेको छ। त्यसै गरी हाम्रो अर्निकोको वास्तविक नाम के हो भन्दाखेरि बलबाहु है। अर्निकोको वास्तविक नाम के हो भन्दाखेरि बलबाहु। त्यसै गरी म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय कुन वंशका शासक हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो नर्मन वंशका शासक हुन्। त्यसै गरी हाम्रो अर्को प्रश्न, सगरमाथा आरोहण गर्ने विश्वकी प्रथम महिला जुम्को तोइबी कुन देशकी नागरिक हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो जापान, जुन हाम्रो 1945 मे 16मा सगरमाथा आरोहण गरेकी थिइन् है। त्यसै गरी हाम्रो सगरमाथा संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो भन्दाखेरि चीन है। संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो भन्दाखेरि चीन रहेको छ। त्यसै दोस्रो के रहेछ हाम्रो अस्ट्रेलिया रहेको छ है। यसै गरी हाम्रो सूर्यग्रहण कुन दिन मात्र लाग्दछ? यसको सही उत्तर के छ हाम्रो औँसीको दिन मात्र लाग्दछ है, औँसीको दिन मात्र लाग्दछ हाम्रो सूर्यग्रहण है। त्यसै गरी अर्को प्रश्न हाम्रो दोस्रो जनआन्दोलनका जिउँदा शहीद मुकेश कायस्थको निधन कहिले भएको? यसको सही उत्तर के छ हाम्रो 2080 वैशाख 27 गते, 2080 वैशाख 27 गते। त्यसै गरी हाम्रो भगवान बुद्ध है, भगवान बुद्धलाई विष्णुका कति अवतार मानिन्छ है? भगवान बुद्धलाई विष्णुको कति अवतार मानिन्छ? यसको सही उत्तर के छ साथी भन्नु भन्दाखेरि नौौँ अवतार मानिन्छ है। यसै गरी हाम्रो दृष्टिविहीन बहिरा व्यक्तिबाट विश्वकै सर्वप्रथम स्नातक गर्ने व्यक्ति को हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो हेलेन केलर, हाम्रो सन् 1904मा स्नातक प्राप्त गरेकी व्यक्ति हुन्। त्यसै गरी हाम्रो अर्को प्रश्न हाम्रो आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? यसको उत्तर के छ साथीहरू भन्दाखेरि जकार्ता इन्डोनेसियामा रहेको छ है। यसै गरी हाम्रो दिगो विकास शब्दको सर्वप्रथम कसले प्रयोग गरेका हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो डाक्टर ग्रो हार्लेम ब्रुटल्यान्ड हुन्, जुन 1983मा उनी सर्वप्रथम प्रयोग गरेका थिए। त्यसै गरी हाम्रो लेथाइरस ऱ्याटिभस के को प्रजाति हो भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो खेसरीको है। यसै गरी हाम्रो ध्वनिको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ भन्दाखेरि यसको सही उत्तर हाम्रो अडियोमिटर रहेको छ। के रहेछ साथी? अडियोमिटर। यसै गरी हाम्रो नेपालको स्वास्थ्य क्षेत्रमा केमा आधारित रहेको छ? नेपालको स्वास्थ्य क्षेत्र केमा आधारित रहेको छ भन्दा यसको सही उत्तर हाम्रो प्राइमरी हेल्थ सर्भिस है, प्राइमरी हेल्थ सर्भिस रहेको छ है। यसै गरी हाम्रो खोल्साको सुन भनेर केलाई चिनिन्छ भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो अलैँचीलाई चिनिन्छ। यसै गरी हाम्रो मगर भाषामा सर्वप्रथम सर्वश्रेष्ठ कवि भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हाम्रो रेख बहादुर थापा मगर है। मगर भाषाका सर्वश्रेष्ठ कवि भनेर कसलाई चिनिन्छ भन्दाखेरि रेख बहादुर थापा मगरलाई चिनिन्छ। त्यसै गरी हाम्रो सर्वप्रथम वेदलाई अङ्ग्रेजीमा अनुवाद सर्वप्रथम वेदलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्ने व्यक्ति को हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो म्याक्स मुलर रहेको छ। यसको सही उत्तर के छ हाम्रो? म्याक्स मुलर रहेको छ। यसै गरी हाम्रो दक्षिण एसियाली फुटबल सङ्घ साफको स्थापना कहिले भएको? यसको सही उत्तर के छ हाम्रो? 1993 सालमा स्थापना भएको थियो। त्यसै गरी हाम्रो अमेरिकाले पुँजीवादी राष्ट्रहरूको नेतृत्व गर्दै नेटोको स्थापना कहिले गरेका हुन् भन्दाखेरि सही उत्तर हाम्रो 1949 अप्रिल 4मा गरेका हुन्। त्यसै गरी हाम्रो प्रकृतिको कुचिकारको नामले प्रख्यात चरा कुन भन्दाखेरि गिद्ध है। प्रकृतिको कुचिकार भनेर नाम प्रख्यात चरा कुन भन्दाखेरि कुचिकार भनेर गिद्धलाई चिनिन्छ। त्यसै गरी बृहस्पति ग्रहका उपग्रह सर्वप्रथम कसले पत्ता लगाएका थिए? यसको सही उत्तर के छ हाम्रो? ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिली। हाल नेपालमा प्रचलन रहेको रोजगार सम्बन्धी हक, हाल नेपालमा प्रचलनमा रहेको रोजगार सम्बन्धी हक सम्बन्धी ऐन कुन हो भन्दाखेरि 2075 रहेको छ। त्यसै गरी नेपालमा सयौँ रुपैयाँको सरी हजारौँ रुपैयाँको नोट कहिले प्रकाशन गरिएको? यसको सही उत्तर के छ हाम्रो? विक्रम सम्वत 2026 वैशाख 14 गते। त्यसै गरी हाम्रो प्रज्ञा प्रतिष्ठान, यसै गरी हाम्रो प्रज्ञा प्रतिष्ठानको सबैभन्दा ठुलो पृथ्वी प्रज्ञा पुरस्कारको स्थापना कसले कहिले भएको हो भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? विक्रम सम्वत 2031 सालमा भएको हो। त्यसै गरी हाम्रो अर्को प्रश्न, the mini भिर कसको कृति हो भन्दाखेरि यसको सही उत्तर हाम्रो राजन मुकारुङ है, राजन मुकारुङ। त्यसै गरी अर्को प्रश्न हाम्रो मिस्टर नेपाल 2023 को उपाधि कसले प्राप्त गरेका हुन् भन्दाखेरि यसको सही उत्तर समर्पण कार्की है, समर्पण कार्की। त्यसै गरी अर्को प्रश्न हाम्रो घाटु नाच कुन जातिमा प्रचलित नाच हो भन्दाखेरि यसको सही उत्तर हाम्रो गुरुङ र मगर है, गुरुङ र मगर। त्यसै गरी हाम्रो सुगौली सन्धि कहिलेदेखि लागू भएको? यसको सही उत्तर के छ हाम्रो? 1816 मार्च 4मा लागू भएको हो। यसको हस्ताक्षर मिति कहिले रहेछ भन्दाखेरि 1816 मार्च 3मा भएको रहेछ है। त्यसै गरी हाम्रो बालकको सालनाल काट्ने चलन कुन राजाले चलाएको भन्दाखेरि यसको सही उत्तर हाम्रो अंशुवर्माले है। अंशुवर्माले हाम्रो बालकको सालनाल काट्ने चलन चलाएका राजा हुन् है। त्यसै गरी हाम्रो र कुन देशको प्रमुख जासुसी संस्था हो भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? भारत रहेको छ। के रहेछ हाम्रो साथीहरू? भारत। त्यसै गरी हाम्रो शान्ति बगैँचा कुन जिल्लामा पर्दछ? यसको सही उत्तर के छ हाम्रो? अर्घखाँची। शान्ति बगैँचा कुन जिल्लामा पर्दछ भन्दाखेरि यसको सही उत्तर हाम्रो अर्घखाँचीमा रहेको छ। त्यसै गरी हाम्रो अर्को प्रश्न, साइबेरियामा रहेको बैकाल तालको गहिराई कति रहेको छ भन्दाखेरि 1682 मिटर रहेको छ। त्यसै सबैभन्दा ठुलो तारामण्डल कुन हो भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? हाइड्रा तारामण्डल है, हाइड्रा तारामण्डल रहेको छ। त्यसै गरी विश्व शान्ति सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ? यसको सही उत्तर के छ हाम्रो? 79औँ स्थानमा रहेको छ है। विश्व शान्ति सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ हाम्रो? 79 स्थानमा रहेको छ। त्यसै कारण फिफा महिला विश्वकप फुटबल 2023 को राष्ट्रको आयोजनामा भएको है, कुन राष्ट्रको आयोजनामा भएको? यसको सही उत्तर के छ हाम्रो? अस्ट्रेलिया। त्यसै गरी हाम्रो भारतको कुन ठाउँमा बिपी मार्ग रहेको छ? यसको सही उत्तर के छ हाम्रो साथीहरू? पटनामा रहेको छ। त्यसै गरी मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो सफल परीक्षण गर्ने देश कुन हो भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? चीन रहेको छ। त्यस सन् 1994मा बृहस्पति ग्रहसँग ठोकिएर चकनाचुर भएको पुच्छरे तारा कुन हो भन्दाखेरि यसको सही उत्तर हाम्रो सुमेकर लेभी है, सुमेकर लेभी हो। त्यसै गरी हाम्रो लेक असाल जिबुटी कुन महादेशको होचो स्थान हो भन्दाखेरि यसको सही उत्तर हाम्रो अफ्रिका है, अफ्रिका महादेशको होचो स्थान हो हाम्रो लेक असाल है, लेक असाल जिबुटी है। यसै गरी हाम्रो अर्को प्रश्नमा नेपालको सबैभन्दा उत्तरी सिमानामा सम्म पुगेको जिल्ला कुन हो भन्दाखेरि हुम्ला जिल्ला रहेको छ है। नेपालको सबैभन्दा उत्तरी सिमानामा सम्म पुग्ने जिल्ला कुन हो भने हुम्ला। नेपालको सबैभन्दा लामो जिल्ला कुन हो भन्दाखेरि धादिङ रहेको छ। के रहेछ हाम्रो? धादिङ। त्यसै गरी हाम्रो नेपालको कुन घटनालाई जलियावाला बाग घटना हत्याकाण्डसँग तुलना गर्ने गरिन्छ? यसको सही उत्तर के छ हाम्रो? कोत पर्व है, कोत पर्व। त्यसै गरी हाम्रो अर्को प्रश्न, सार्क राष्ट्रको सबैभन्दा ठुलो चिडियाखाना कुन देशमा रहेको छ? यसको सही उत्तर के छ साथ? भारतको जलेजिकल चिडियाखाना। त्यसै गरी हाम्रो विश्वको कुन भूभागमा अत्याधिक भूकम्प जाने गर्दछ? यसको सही उत्तर के छ हाम्रो? प्रशान्त महासागरीय पेटी रहेको छ। त्यसै गरी हाम्रो विश्वको सबैभन्दा व्यस्त बन्दरगाह कुन हो भन्दाखेरि यसको हार्ट्सफिल्ड ज्याक्सन एटलान्टा रहेको छ। त्यसै गरी हाम्रो सगरमाथालाई वैज्ञानिकहरू कति वर्ष पुराना मान्दछ? सगरमाथालाई वैज्ञानिकहरू कति वर्ष पुरानो मान्दछन्? यसको सही उत्तर के छ हाम्रो? 5 करोड वर्ष पुरानो। त्यसै गरी बोक्सी झरना कुन जिल्लामा पर्दछ? यसको सही उत्तर के छ हाम्रो? म्याग्दी जिल्लामा पर्दछ है। त्यसै गरी हाम्रो शिखर शैलीको उत्पत्ति कहाँ भएको थियो भन्दाखेरि सही उत्तर के छ हाम्रो? ग्रिस रहेको छ। त्यसै गरी हाम्रो एसियाली ब्याङ्कको स्थापना कहिले भएको हो? यसको सही उत्तर के छ हाम्रो? 1966 डिसेम्बर 19मा भएको हो। त्यसै गरी हाम्रो स्वामी प्रपञ्चार्य कुन साहित्यकारको साहित्यिक नाम हो? यसको सही उत्तर के छ हाम्रो? काले राई बाल्यकालको नाम हो। त्यसै गरी हाम्रो ग्रेट हिमालय ट्रेल केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर के छ हाम्रो? पदयात्रा मार्गसँग सम्बन्धित रहेको छ। यसै गरी हाम्रो सार्क सचिवालय काठमाडौँमा राख्ने बारे कुन सम्मेलन निर्णय गरेको हो? यसको सही उत्तर के छ हाम्रो? दोस्रो सम्मेलनले निर्णय गरेको हो। त्यसै गरी हाम्रो सुकरातका दुई प्रमुख शिष्यहरूको कुन भन्दाखेरि प्लेटो र जेनोफन है। यसै गरी हाम्रो विश्व क्षयरोग दिवस कहिले मनाइन्छ भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? मार्च 24मा मनाइन्छ, विश्व क्षयरोग दिवस मनाइन्छ। त्यसै गरी हाम्रो ज्यामितिका राक्षस उपनामले चिनिने वैज्ञानिक कुन भन्दाखेरि यसको सही उत्तर हाम्रो आर्किमिडिज रहेको छ। त्यसै गरी नेवारी भाषा कुन भाषा परिवार अन्तर्गतको भाषा रहेको छ? यसको सही उत्तर हाम्रो चिनिया भाषा परिवार अन्तर्गत रहेको छ। त्यसै गरी हाम्रो मल्लकालमा खरदार भनेर कुन पदलाई बुझिन्थ्यो? यसको सही उत्तर के छ? देशभरिको भ्रमण गर्ने सबैलाई न्याय दिनलाई हामी के भन्थ्यो? खरदार, मल्लकालमा खरदार भनिन्थ्यो। त्यसै गरी हाम्रो धोबीको हातको पानी चलाउने राजा कुन भन्दाखेरि यसको सही उत्तर हाम्रो लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्ल हाम्रो धोबीको हातको पानी चलाउने राजा हुने। त्यसै गरी हाम्रो फुलबरिया मेला कुन समुदायसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर के छ? मैथिली समुदायसँग सम्बन्धित रहेको छ। त्यसै कारण विश्व रेड क्रस दिवस कहिले मनाइन्छ? यसको सही उत्तर के छ हाम्रो? मे 8 तारिकको दिन मनाइन्छ। यसै गरी हाम्रो बिमस्टेकको वाडापत्रमा कतिवटा उद्देश्यहरू रहेका छन्? यसको सही उत्तर के छ हाम्रो? 7वटा वाडापत्रहरू रहेका छन्। त्यसै गरी मैले देखेको नेपाल पुस्तकका लेखक कुन भन्दाखेरि यसको सही उत्तर हाम्रो हर्क गुरुङ रहेको छ। त्यसै कारण हाम्रो चुम्बकीय क्षेत्रविहीन ग्रह कुन हो भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? शुक्र ग्रह है। चुम्बकीय क्षेत्रविहीनको ग्रह कुन हो भन्दाखेरि शुक्र ग्रह। त्यसै गरी हाम्रो पृथ्वीको दक्षिणी ध्रुव है, पृथ्वीको दक्षिणी ध्रुव कहिले पत्ता लगाइएको थियो? यसको सही उत्तर के छ? 1911मा एडमन्डसेनले पत्ता लगाएका हुन्। त्यसै गरी हाम्रो सामुद्रिक उच्च समस्थलीलाई के भनिन्छ भन्दाखेरि सही उत्तर के छ हाम्रो? ग्योट भनिन्छ। त्यसै गरी हाम्रो धौलागिरी हिमालदेखि ब्यास हिमाल बिचको नदी प्रवाहित क्षेत्रलाई के भनिन्छ भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? सप्त कर्णाली प्रवाहित क्षेत्र वा कर्णाली क्षेत्र, कर्णाली प्रदेश नदी भनिन्छ। त्यसै रूपमा रुसमा प्राचीन समयमा राजालाई जार भनिन्थ्यो भने रानीलाई के भनिन्थ्यो? यसको सही उत्तर के छ हाम्रो? जारिना भनिन्थ्यो। यसै गरी आफू बुढो भएपछि पहाडबाट हाम फालेर आत्महत्या गर्ने प्राणी कोन भन्दा गोरिल्ला है, गोरिल्ला हुन्। त्यसै गरी एफबिआई कुन देशको जासुसी संस्था हो? यसको सही उत्तर के छ हाम्रो? अमेरिका है। त्यसै गरी हाम्रो पृथ्वीनारायण शाहकी छोरी को थिइन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? विलास कुमारी, रणभीम शाहकी पत्नी है, रणभीम शाहकी पत्नी है। यसै गरी अब नेपाल र भारतबीच कोशी सम्झौता कहिले भएको थियो भन्दाखेरि सही उत्तर हाम्रो 2011 वैशाख 12 सन् 1954 अप्रिल 25 तारिकमा भएको थियो। त्यसै गरी हाम्रो गन्धर्व जातिको भालेलाई अबार्जो भनिन्छ भने पोथी बाजालाई के भनिन्छ भन्दाखेरि सारङ्गी भनिन्छ है। त्यसै गरी हाम्रो स्वर किन्नरी भनेर कुन कसलाई चिनिन्छ भन्दाखेरि यसको सही उत्तर हाम्रो तारादेवी रहेको छ। बाणगङ्गा सिँचाइ आयोजना कहाँ रहेको छ भन्दा यसको सही उत्तर हाम्रो कपिलवस्तु जिल्लामा रहेको छ। नेटवर्क डिजिटलाइजेसन सुरुवात कहिलेबाट सुरु भएको? यसको सही उत्तर हाम्रो सन् 1997बाट सुरु भएको नेटवर्क डिजिटलाइजेसन। डब्लुटिओमा ब्लू बक्स भनेर भन्नेले के चिनिन्छ भने यसको सही उत्तर कृषि क्षेत्रको अनुदानलाई चिनिन्छ। डाइनामाइटको आविष्कार कोन भन्दाखेरि यसको सही उत्तर अल्फ्रेड बार्नहर्ड नोबेल हुन्। त्यसै गरी अर्को प्रश्नमा महाद्वीपीय प्रवाह सिद्धान्त प्रतिपादन गर्ने कसले गरेका हुन्? यसको सही उत्तर के छ अल्फ्रेड वेगनर। त्यसै गरी नेपालबाट सबैभन्दा नजिकमा रहेको सार्क राष्ट्र कुनको राजधानी कुन हो र कति मिटर टाढा रहेको छ? यसको सही उत्तर के छ भुटानको हाम्रो थिम्पू करिब 400 किलोमिटर टाढा रहेको छ। त्यसै गरी हाम्रो इम्जा हिमताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर के छ हाम्रो सोलुखुम्बु जिल्लामा पर्दछ। नेपालमा इस्लामी शिक्षा पद्धति कहिलेबाट सुरु भएको? यसको सही उत्तर के छ मल्लकालबाट सुरु भएको हो। त्यसरी मल्लकालमा कतिवटा अदालतको व्यवस्था रहेको छ? यसको सही उत्तर के छ हाम्रो 4वटा, कोटिलिङ्ग, इटा चपली र टक्सार र धनसार है, धनसार। मल्लकालमा 4वटा अदालतको व्यवस्था रहेको थियो। के के रहेको थियो भन्नु साथीहरू? कोटिलिङ्ग है, त्यसै गरी इटा चपली है, त्यसै गरी टक्सार र धनसार है, धनसार, यो याद राख्नु साथीहरू। त्यसै धर्म, बौद्ध धर्मका धनकी देवी भनेर है, बौद्ध धर्ममा धनकी देवी भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर के छ हाम्रो? यशोधरालाई चिनिन्छ हाम्रो धनकी देवी। त्यसै गरी अर्को प्रश्न, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो? यसको सही उत्तर हाम्रो 2073देखि 2082सम्म सञ्चालन हुने गर्दछ है, हुन्छ हाम्रो। त्यसै नेपालमा IT park हाम्रो कहाँ रहेको छ? यसको सही उत्तर के छ हाम्रो? बनेपा काभ्रेमा रहेको छ। त्यसै गरी हाम्रो सर्वप्रथम नेपालमा बर्ड फ्लू कहिले देखा परेको? यसको सही उत्तर 2065 माघ 3 गते झापा जिल्लामा देखा परेको। त्यसै गरी हाम्रो सार्क वाडा पत्रमा कतिवटा धारा रहेका छन्? यसको सही उत्तर के छ? 10वटा धारा रहेका छन्। 2078मा सम्पन्न नेपालको जनगणना कति जनगणना हो? यसको सही उत्तर के छ? 12औं जनगणना हो। नेपालसँग द्वितीय सम्बन्ध स्थापना भएको पहिलो राष्ट्र कुन भन्दाखेरि सही उत्तर बेलायत रहेको छ। त्यसै गरी सर्वप्रथम कुन योजनामा अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो? यसको सही उत्तर के छ? पाँचौँ योजनाले अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो। त्यसै गरी अर्को प्रश्न, अङ्ग्रेजीमा पढाउने प्रथम नेपाली कुन भन्दाखेरि गरुडध्वज राणा हुन् है। यसै गरी हाम्रो घण्टाघरमा आगलागी 2039 वैशाख 29 गते हुँदा तत्कालीन प्रधानमन्त्री को थिए भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? सूर्यबहादुर थापा है, सूर्यबहादुर थापा। त्यसै गरी हाम्रो भारतीय स्वतन्त्रता सङ्ग्राममा गान्धीलाई कहिले अन्तिम पटक जेल चलान गरिएको थियो? यसको सही उत्तर हाम्रो 1947 अगस्त 14मा पहिलो पटक सरी अन्तिम पटक जेल चलान गरिएको थियो। त्यसै गरी हाम्रो रानी जमरा सिँचाइ कुन आयोजना कुन जिल्लामा रहेको छ? यसको सही उत्तर के छ हाम्रो? कैलाली है। रानी जमरा सिँचाइमा कुन जिल्लामा रहेको छ हाम्रो? कैलाली जिल्लामा रहेको छ। त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ साथीहरू भन्दाखेरि 1148 वर्ग किलोमिटर रहेको छ है। त्यसै गरी हाम्रो विश्वको 10औं ठुलो सागर कुन हो भन्दाखेरि कृष्ण सागर रहेको छ। सर्वप्रथम आकाशमा पुच्छरे तारा कहिले देखा परेको थियो? यसको सही उत्तर हाम्रो 1843मा देखा परेको थियो। उत्तम शान्ति पुरस्कार 2079 कसलाई प्रदान गरिएको थियो? यसको सही उत्तर हाम्रो डाक्टर नवराज केसी हाम्रो शून्य मूल्य कृतिको लागि प्रदान गरिएको थियो। त्यसै हाम्रो नासु कृति कसको कृति हो भन्दा यसको सही उत्तर हाम्रो गुरुप्रसाद मैनालीको कृति रहेको छ है। कार्यक्रम बजेट प्रोग्राम बजेटको सुरुवात कहाँ भएको? यसको सही उत्तर के छ हाम्रो? अमेरिका जिल्लामा, सरी अमेरिका देशमा। त्यसै गरी हाम्रो नेपालको उद्योग परिषदको स्थापना कहिले भएको? यसको सही उत्तर के छ हाम्रो? 2029 मङ्सिर 9 गते भएको। त्यसै गरी आर्य भाषा भनेर कुन भाषा परिवारले चिनिन्छ? यसको सही उत्तर के छ हाम्रो? भरोपेली भाषा परिवारलाई चिनिन्छ। त्यसै गरी हाम्रो धृतराष्ट्रका 100 भाइ छोराहरूमध्ये पाण्डवसँग मिल्न जाने को हुन् भन्दाखेरि युत्सु है, युत्सु हुन्। त्यसै गरी संहिता पाठक नामक ग्रन्थका रचनाकार को हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? जिता मित्र मल्ल रहेको छ। त्यसै गरी हाम्रो ब्राजिल कसले पत्ता लगाएका हुन् भन्दा यसको सही उत्तर हाम्रो पेट्रो अल्मारेज पोर्चुगलका नागरिक हुन् है। त्यसै गरी हाम्रो नेपालको सबैभन्दा होचो हिमरेखा कुन भन्दाखेरि गोर्खाको रूपीनाला है, गोर्खाको रूपीनाला। यो चाहिँ हाम्रो गण्डकी प्रदेशमा सोधेको थियो यो प्रश्न। नेपालको सबैभन्दा होचो हिमरेखा कुन भन्दाखेरि हाम्रो गोर्खाको रूपीनाला 4500 मिटरको उचाइबाट सुरु भएको थियो है। अर्धचन्द्र देश भनेर कुन देशलाई चिनिन्छ? पाकिस्तान देशलाई चिनिन्छ। त्यसै गरी हाम्रो विश्वका मानव सभ्यतामध्ये सबैभन्दा बढी विकसित र महत्त्वपूर्ण सभ्यता कुन मानव सभ्यतालाई मानिन्छ? यसको सही उत्तर के छ हाम्रो? युनानी सभ्यता, ग्रिसको सभ्यता हुन्, जुन हाम्रो के छ हाम्रो सबैभन्दा बढी विकसित र महत्त्वपूर्ण सभ्यताको रूपमा मानिन्छ है। त्यसै गरी हाम्रो मल्लकालमा चरिदार, यो पनि हाम्रो गण्डकी प्रदेशमा सोधिएको थियो। मल्लकालमा चरिदार भनेर कुन पदलाई जनाउँथ्यो? यसको सही उत्तर के छ हाम्रो? अनुसन्धान अधिकृतलाई। त्यसै गरी हाम्रो नेपालमा सर्वप्रथम लोकसेवा आयोग अध्यक्षले रहने महिला कुन भन्दाखेरि क्यो देवी यमी है, क्यो देवी यमी। त्यसै नेपाली भाषामै नेपालमै प्रकाशन पहिलो पत्रिका कुन भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? सुधा सागर रहेको छ, जुन हाम्रो नेपाली भाषामै नेपालमै प्रकाशन भएको पहिलो पत्रिका कुन भन्दाखेरि सुधा सागर 1955। सम्पादक कुन भन्दाखेरि पण्डित नरदेव है। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि हाम्रो आविष्कारका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर के छ हाम्रो? थोमस एल्भा एडिसन है। आविष्कारका पिता भनेर कसलाई चिनिन्छ? थोमस एल्भा एडिसन। त्यसै गरी हाम्रो क्षयरोगको जीवाणु सर्वप्रथम पत्ता लगाउने व्यक्ति कोन भन्दाखेरि सही उत्तर के छ हाम्रो? रोबर्ट कोच। यसको 1882मा पत्ता लगाएको थियो। त्यसै नेपालमा केटो प्रोटोकल कहिलेबाट लागू गरिएको? यसको सही उत्तर के छ हाम्रो? सन् 2005 सेप्टेम्बर 17बाट लागू गरिएको। त्यसै गरी हाम्रो युरोपियन युनियन कस्तो संस्था हो? यसको सही उत्तर के छ हाम्रो? आर्थिक संस्था रहेको छ। तुलसीदासले रामचरित मानस कुन भाषामा लेखिएको थियो? यसको सही उत्तर के छ हाम्रो? अवधि भाषामा लेखिएको थियो। पृथ्वीनारायण शाहका गायत्री गुरु को थिए भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? हर्षमित्र रहेको थिए।
त्यसै गरी प्राङ्गन नहर कुन जिल्लामा रहेको छ? यसको सही उत्तर के छ हाम्रो? दाङ जिल्लामा रहेको छ। सिन्धु घाटीको सभ्यतामाबाट पशुपालन सुरु भएको थियो भने ग्रिसको सभ्यता कुन बालीको उत्पादन सुरु भएको थियो भन्दाखेरि यसको सही उत्तर के छ? गहुँ बालीबाट सुरु भएको थियो। यसै गरी मध्य प्रदेशमा सबैभन्दा बढी बोलिने मातृभाषा कुन भन्दाखेरि मैथिली भाषा रहेको छ। त्यसै विश्व इतिहासमा स्वर्णयुग भनेर कुन समयलाई चिनिन्छ भन्दा यसको सही उत्तर के छ हाम्रो? मिश्रको सभ्यतामा राजा अमेन होटेप चतुर्थको राज्यकालमा विश्वको इतिहासलाई स्वर्णयुगको रूपमा चिनिन्छ है। यसै गरी हाम्रो रोमन राज्यका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर के छ हाम्रो? पिटर अलेवार्डलाई चिनिन्छ। पृथ्वीको दक्षिणी ध्रुवमा पुग्ने प्रथम नेपाली कोन भन्दाखेरि यसको रविन्द्र बस्नेत। स्मरण रहोस्, पृथ्वीको उत्तरी ध्रुवमा हालसम्म कुनै पनि नेपाली पुगेका छैनन् है। यसै गरी हाम्रो आर्थिक विकासका सर्वोत्तम परिसूचक केलाई मानिन्छ? यसको सही उत्तर के छ हाम्रो? प्रति व्यक्ति आम्दानीमा वृद्धि हुनुलाई मानिन्छ सर्वोत्तम परिसूचक। त्यसै गरी हाम्रो विश्व वातावरण दिवस कहिले मनाइन्छ? सही उत्तर के छ हाम्रो? जुन 5 मा मनाइन्छ विश्व वातावरण दिवस। त्यसै गरी हाम्रो नेपाल भारत बीच भएको वाणिज्य सन्धि 2009 अक्टोबर 27 मा कति धाराहरू रहेका छन्? यसको सही उत्तर के छ हाम्रो? 10 धारा रहेका छन् है। वाणिज्य सन्धिमा कतिवटा धाराहरू रहेका छन्? हाम्रो 10वटा धारा रहेका छन्। यसै गरी हाम्रो अमेरिकामा दास प्रथा उन्मूलन कहिले भएको? यसको सही उत्तर के छ हाम्रो? सन् 1863 जनवरी 1 मा हाम्रो अब्राहम लिङ्कनले गरेका हुन्। यसै गरी हाम्रो सिंहासनको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर के छ हाम्रो? मलेसिया राजधानी क्वालालम्पुरमा रहेको छ। यसै गरी हाम्रो प्रतियोगिता विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर के छ हाम्रो? आर्किमिडिजलाई चिनिन्छ। प्रयोगात्मक विज्ञानका है, प्रयोगात्मक विज्ञानका पिता भनेर हाम्रो आर्किमिडिजलाई चिनिन्छ। यसै गरी हाम्रो स्मार्ट गोरखापत्रको औपचारिक सुरुवात कहिलेबाट सुरु भएको? यसको सही उत्तर हाम्रो 2074 फागुन 2बाट सुरु भएको हो। त्यसै गरी दनुवार जातिको मुख्य बसोबास गर्ने स्थल कुन हो भन्दाखेरि सिन्धुली जिल्ला रहेको छ। विश्वको सबैभन्दा ठुलो परमाणु प्रयोगशाला कुन हो भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? एलएचसी है। एलएचसी फोटोभोल्टेक सेल भनेर केलाई बुझाउँछ? यसको सही उत्तर के छ? सौर्य ऊर्जालाई बुझाउँछ। खेलाडीलाई नसालु औषधि सेवन गरे नगरे पत्ता लगाउने गरिने परीक्षणलाई के भनिन्छ? हाम्रो डोपिङ टेस्ट भनिन्छ। के भन्छ हाम्रो यसलाई? Doping test. नेपालमा राजधानी व्यवस्थाको सुरुवात कहिलेबाट भएको? यसको सही उत्तर के छ हाम्रो? 1863 भीमसेन थापाको पालामा सुरुवात गरेको हो। यसै गरी हाम्रो फ्रान्समा हालसम्म कतिवटा गणतन्त्र आइसकेको रहेछ? यसको सही उत्तर के छ? 5वटा गणतन्त्र आइसकेको छ। रिकापिया विवर्तनियाको सिद्धान्त प्लेट टेक्टोनिक थ्योरम कसले प्रतिपादन गरेका हुन्? यसको सही उत्तर के छ हाम्रो? हेरी हेल्सले प्रतिपादन गरेका हुन्। अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापन कसले गरेका हुन् भन्दाखेरि राष्ट्रिय प्रकृति संरक्षण कोषले। सुगौली सन्धि हुनुपर्व नेपालको क्षेत्रफल कति रहेको थियो? यसको सही उत्तर के छ हाम्रो? 2,04,917 वर्ग किलोमिटर हाम्रो सुगौली सन्धि पूर्व नेपालको क्षेत्रफल रहेको थियो। कति रहेको? 2,04,917 वर्ग किलोमिटर रहेको थियो। त्यसै गरी हाम्रो मानव शरीरको सबैभन्दा सानो ग्रन्थि कुन हो भन्दाखेरि प्युटिटरी ग्रन्थि है, प्युटिटरीको ग्रन्थि। त्यसै गरी आर्थिक वर्ष 2080-81 को लागि कोशी प्रदेशको बजेट कति रहेको छ? यसको 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपियाँ है। कति रहेको छ हाम्रो कोशी प्रदेशको बजेट? हाम्रो 36 अर्ब 24 करोड 35 लाख 10 हजार है। यसलाई 36 24 35 10 भनेर सम्झिने है। यसै हाम्रो क्विक सिल्भर नामक चिनिने तत्त्व कुन भन्दा यसको सही उत्तर के छ हाम्रो? पारो रहेको छ। के रहेछ? हाम्रो पारो रहेको छ। गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन भन्दाखेरि अशोक विनायक मन्दिर है। अशोक विनायक मन्दिरमा हाम्रो एकमात्र मन्दिर हो जुनमा गजुर रहेको छैन है, अशोक विनायक मन्दिर है। यसै गरी हाम्रो संयुक्त राष्ट्र सङ्घको पहिलो पटक है, संयुक्त राष्ट्र सङ्घको पहिलो बैठक कहाँ बसेको थियो? यसको सही उत्तर के छ हाम्रो? लन्डन बेलायतमा बसेको थियो। त्यसै गरी हाम्रो तामाङ जातिको सांस्कृतिक परम्परा जोगाउने उद्देश्यले स्थापित तामाङ सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? यसको सही उत्तर के छ हाम्रो? रसुवा जिल्लामा रहेको छ। त्यसै गरी हाम्रो सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? पिपल रहेको छ। त्यसै डङ्गुवा प्रथा कुन जातिमा प्रचलित रहेको छ? डङ्गुवा प्रथामा राजवंशी जातिमा प्रचलित रहेको छ। इइसी कुन संस्थासँग सम्बन्धित रहेको छ? यसको सही उत्तर के छ? युरोपियन युनियन संस्थासँग प्रचलित रहेको छ। युएन ह्युमन राइट्स 2023बाट सम्मानित हुने नेपाली संस्था कुन हुन् भन्दाखेरि नेपालमा सरी मानव सेवा आश्रम केन्द्रीय कार्यालय कहाँ रहेछ हाम्रो? हेटौडामा रहेको छ है।
यसै गरी हाम्रो 2078को जनगणना अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो भन्दाखेरि यसको सही उत्तर हाम्रो नुराङ जाति। हाम्रो 2078 सालको जनगणना अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो भन्दाखेरि नुराङ जाति रहेको छ। कतिजना रहेछ हाम्रो? 36जना मात्र रहेका हुन्। त्यसै गरी विवाहमा छोरीलाई विषयको प्याला र बत्ती दिने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर के छ हाम्रो? थारू जातिमा रहेको छ है। विषको प्याला है, मैले विषय भनेको छु, विषको प्याला र बत्ती दिने चलन कुन जातिमा रहेको छ? हाम्रो थारू जातिमा रहेको छ। यसै गरी दक्षिणबाट उत्तरतर्फ बहने है, दक्षिणबाट उत्तरतर्फ बहने नेपालको एकमात्र नदी कुन भन्दाखेरि कर्मनासा नदी रहेछ। हाम्रो उत्तरबाट नेपालको एकमात्र नदी है, उत्तरबाट बहने, उत्तरतर्फ बहने नेपालको एकमात्र नदी कुन भन्दाखेरि कर्मनासा। त्यसै विश्वको सर्वोच्च स्थानमा है, विश्वको सर्वोच्च स्थानमा रहेको मानव बस्ती धोतारप 4050 मिटर धो र तिन्जा उपत्यका कुन जिल्लामा र पर्दछ? यसको सही उत्तर के छ हाम्रो? डोल्पा जिल्लामा पर्दछ है साथीहरू। शारदा सिँचाइ आयोजना कहाँ सञ्चालनमा रहेको छ? यसको सही उत्तर के छ हाम्रो? कञ्चनपुर जिल्लामा। नेपाल प्रज्ञा परिषदको स्थापना कहिले भएको? यसको सही उत्तर के छ हाम्रो? विक्रम सम्वत 1993 जेठ 20 गते। त्यसै गरी बृहस्पति ग्रहको ग्रह पृथ्वीको तुलनात्मक कति ठुलो रहेको छ? यसको सही उत्तर के छ हाम्रो? 318 गुणा ठुलो रहेको छ। अन्टार्क्टिकामा पहिलो पाइला टेक्ने व्यक्ति कोन भन्दाखेरि जोन डेभिस हुन् है, जोन डेभिस हुन्। त्यसै गरी दरौदी नदीको पौराणिक नाम के हो भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? विश्वधारा रहेको छ। दरौदी नदीको पौराणिक नाम के रहेछ? विश्वधारा। त्यसै गरी नेपालको सबैभन्दा ठुलो प्रदर्शनी स्थल कुन हो भन्दाखेरि भृकुटी मण्डप रहेको छ। स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो र यसलाई प्राप्त गर्नु नै काङ्ग्रेसको लक्ष्य हो भनेर भारतीय स्वतन्त्रता सङ्ग्रामका नेता कोन भन्दाखेरि सही उत्तर के छ? बाल गङ्गाधर तिलक। वैष्णवी मुद्राको प्रचलन कसको पालामा भएको थियो? यसको सही उत्तर के छ? अंशु वर्मा। त्यसै गरी मरुटल स्थित शिव मन्दिर कसले निर्माण गरेका हुन्? यसको सही उत्तर के छ हाम्रो? रणबहादुर शाह। त्यसै गरी इन्द्रकी आमा कोन भन्दाखेरि अदिति है, इन्द्रकी आमा कोन भन्दाखेरि अदिति। त्यसै गरी पाता मेला पर्व कुन जातिसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर के छ हाम्रो? सतार जातिसँग है। त्यसै नेपालमा नेपाली पछि सबैभन्दा बढी प्रयोग गरिने भाषा कुन भन्दाखेरि सही उत्तर हाम्रो मैथिली रहेको छ। त्यसै नङ र केश अस्तु रूपमा सेलाउने जाति कुन भन्दाखेरि यसको सही उत्तर हाम्रो सतार जाति रहेको छ। त्यसरी नै हाम्रो नेपालको अर्थतन्त्रमा तीन खम्बा भन्नाले कुन कुन क्षेत्रलाई बुझिन्छ? यसको सही उत्तर के छ हाम्रो? सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई चिनिन्छ नेपालको अर्थतन्त्रका तीन खम्बा बनेर है। त्यसै गरी हाम्रो नेपालमा कृषि विकास ब्याङ्कको लिमिटेडको स्थापना कहिले भएको थियो? यसको सही उत्तर के छ? 2024 माघ 7 गते। नेपाल र चीन बिचको रसुवागढी नाका कहिलेबाट सञ्चालनमा ल्याइएको? यसको सही उत्तर के छ हाम्रो? 2071 मङ्सिर 15बाट। त्यसै नेपालमा निजीकरण ऐन कहिलेबाट आएको? यसको सही उत्तर के छ? 2050 सालबाट आएको छ। त्यसै गरी एटम बमको सिद्धान्त तयार गर्ने पार्ने व्यक्ति कोन भन्दाखेरि सही उत्तर के छ? अट्टो हानले हुन्। त्यसै गरी चट्टानको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको सही उत्तर के छ हाम्रो? पेट्रोलोजी है, पेट्रोलोजी। त्यसै गरी हाम्रो युनेपको प्रधान कार्यालय हाम्रो कहाँ रहेको छ? यसको सही उत्तर के छ? हाम्रो केन्याको नैरोबीमा रहेको छ। त्यसै गरी नेपालमा मात्र पाइने तर अन्य देशहरूमा नपाइने दुर्लभ जानवरहरू कुन कुन हुन् भन्दाखेरि सही उत्तर के छ? काँडे भ्याकुर, जलकपुर माछा, त्यसै गरी हाम्रो रारादहको असला माछा है। यसै गरी हाम्रो गण्डक सम्झौता कति धारामा रहेको छ? यसको सही उत्तर के छ हाम्रो? 13वटा धारा रहेको छ गण्डक सम्झौतामा। त्यसै गरी हाम्रो सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन भन्दाखेरि सिन्धुली जिल्ला रहेको छ। त्यसै गरी विश्वको मानचित्रमा सबैभन्दा बढी विविधता कुन अक्षांशीय क्षेत्रमा पाइन्छ? यसको सही उत्तर के छ? 20 डिग्री उत्तरीदेखि 50 डिग्री अक्षांशीय क्षेत्रमा पाइन्छ है। त्यसै गरी हाम्रो अर्को प्रश्न, विश्वको सर्वाधिक शिखर सगरमाथा हो भने विश्वको अग्लो टापु कुन भन्दाखेरि न्युगेनिया टापु रहेको छ। र अग्लो भाग हाम्रो के रहेछ भन्दाखेरि जया पङ्कग 5030 मिटर उचाइमा रहेको छ। त्यसै हाम्रो अर्को प्रश्न, माउन्ट एभरेस्ट कसको नामबाट नामाकरण गरिएको? यसको सही उत्तर बेलायती नागरिक जोर्ज एभरेस्टको नामबाट नामाकरण गरिएको। तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ हाम्रो? पाल भनिन्छ। के भनिन्छ? पाल भनिन्छ। सनपात पाइने नेपालको प्रसिद्ध स्थान कुन भन्दाखेरि यसको सही उत्तर विराटनगर रहेको छ। पाल्पामा कसले बस्ती बसाएका हुन्? यसको सही उत्तर के छ हाम्रो? रत्नसेनले। भाषिक विविधता कम भएको प्रदेश कुन हो भन्दाखेरि यसको सही उत्तर हाम्रो कर्णाली प्रदेश रहेको छ। 55वटा भाषा मात्र रहेको छ है। भाषिक विविधता बढी भएको प्रदेश कुन हो भन्दाखेरि बागमती प्रदेश, 113 भाषा रहेको छ। लाहोर तादी जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? यसको सही उत्तर के छ? नुवाकोट। डायनामाइटको आविष्कार कसले गरेका हुन्? अल्फ्रेड बर्नार्ड नोबेलले गरेका हुन्। अप्टिकल फाइबर केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर दूरसञ्चार र भू उपग्रहसँग। त्यसै विश्वमा ब्लड ब्याङ्क र प्लाज्मा ब्याङ्कको सुरुवात गर्ने व्यक्ति कोन भन्दाखेरि सही उत्तरमा चार्ल्स रिचार्ड ड्रिउ 1940मा। युनेपको स्थापना कहिले भएको? यसको सही उत्तर के छ हाम्रो? 1972 सालमा। गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु कोन भन्दाखेरि देवदत्त रहेका हुन्। त्यसै गरी जिसस क्राइस्टलाई मार्न खोज्ने जिससका चेला कोन भन्दाखेरि जुडास रहेका हुन्। त्यसै गरी नुवाकोटमा चाहिँ पृथ्वीनारायण शाहले कहिले विजय प्राप्त गरेका हुन्? यसको सही उत्तर 1801 असोज 15 गते। द्वितीय विश्वयुद्धमा नेपालले बेलायतलाई कति सैनिक सहयोग गरेका हुन्? यसको सही उत्तर के छ हाम्रो? 1,48,500 सैनिक सहयोग गरेका हुन्। त्यसै गरी हाम्रो गुम्बज शैलीको सुरुवात कहाँबाट भएको? यसको सही उत्तर रोमको सभ्यतामा इटलीको रोम सहरबाट सुरुवात भएको हो। त्यसै गरी हाम्रो सार्क राष्ट्रमा जनसङ्ख्याको आधारमा नेपाल कति स्थानमा रहेको छ? यसको सही उत्तर हाम्रो पाँचौँ स्थानमा रहेको छ। प्रत्येक 9 मिनटको उचाइमा हावाको चाप कति कम हुन्छ? यसको सही उत्तर के छ हाम्रो? 1 मिलिबार। त्यसै गरी दुधबाट दही बनाउने ब्याक्टेरियालाई के भनिन्छ? यसको सही उत्तर के छ हाम्रो? ल्याक्टोब्यासिलस ब्याक्टेरिया। अलैँचीबाट अलैँची बढी उत्पादन हुने जिल्ला कुन भन्दाखेरि यसको सही उत्तर हाम्रो ताप्लेजुङ र इलाम। त्यसै गरी हाम्रो क्रिस्चियन धर्म र क्रिसमस फुल भनेर कुन फुललाई चिनिन्छ? यसको सही उत्तर के छ हाम्रो? लालुपाते फुललाई हाम्रो क्रिस्चियन धर्ममा क्रिसमस फुल भनेर चिनिन्छ। त्यसै गरी हाम्रो बौद्धनाथको स्तूप, बौद्धनाथको स्तूप निर्माण कसले गरेका हुन्? यसको सही उत्तर के छ हाम्रो? शिवदेव प्रथमले। बोधिसत्वको अवतार भनेर कुन राजालाई चिनिन्छ? यसको सही उत्तर हाम्रो अंशुवर्माले। प्रथम विश्वयुद्धमा एलिस पावर मित्र राष्ट्रको नेतृत्व कसले गरेका हुन्? यसको सही उत्तर के छ? बेलायत। र संयुक्त राष्ट्र सङ्घ प्रवेश गर्ने सार्क मुलुकमध्ये नेपाल कति स्थानमा रहेको छ? यसको सही उत्तर हाम्रो चारौँ स्थानमा रहेको छ। विश्व शिक्षक दिवस कहिले मनाइन्छ? यसको सही उत्तर के छ हाम्रो? अक्टोबर 5मा मनाइन्छ। त्यसै हाम्रो एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? हाम्रो फिलिपिन्सको मनिलामा रहेको छ। त्यसै विराटनगर जुल मिलको स्थापना कहिले भएको? यसको सही उत्तर के छ? 1993 जुद्ध शमशेरको पालामा। हिन्दू धर्ममा सत्यवती भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर के छ हाम्रो? राजा हरिश्चन्द्रलाई। नेपालकी प्रथम महिला विमान चालक कोन भन्दाखेरि यसको सही उत्तर हाम्रो रक्षा राणा हुन्। त्यसै हाम्रो दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात कुन सभ्यताबाट विकास भएको? यसको सही उत्तर हाम्रो सुमेरिया सभ्यताबाट। 6000 मिटरभन्दा बढी उचाइमा नेपालमा हिमालको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर के छ? 1310 चुचुरा। शीत मरुभूमि भन्नाले कुन हावापानी क्षेत्रलाई चिनिन्छ? यसको सही उत्तर टुन्ड्रा हावापानी। सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिलो ढाक्दछ? यसको सही उत्तर के छ? पश्चिमी भाग पहिले ढाक्दछ। त्यसै गरी महाकाली पारीका नेपालका गाउँ कुन कुन भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? चाँदिनी र दोधारा। नेपालको सङ्घीयताको आधारमा सबैभन्दा कान्छो जिल्ला कुन भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? रुकुमकोट, जुन हाम्रो 2074 असोज 18 गते। चामलको लागि प्रसिद्ध स्थान भनेर कुन कसलाई चिनिन्छ? सिङ्करबेसी, नुवाकोट। भात गाउने टोपीको लागि प्रख्यात नेपालको जिल्ला कुन भन्दाखेरि सही उत्तर हाम्रो भक्तपुर जिल्ला। यसै गरी हाम्रो किराँत धर्मको पहिलो लिखित ग्रन्थ कुन हो भन्दाखेरि पेसाब ग्रन्थ। त्यसै गरी किराँत धर्मको धार्मिक ग्रन्थ है, किराँत धर्मको धार्मिक ग्रन्थ कुन भन्दाखेरि सही उत्तर हाम्रो मुन्धुम रहेको छ। मेची ढल्केबर सडक खण्ड कुन देशको सहयोगमा निर्माण भएको हो? यसको सही उत्तर के छ हाम्रो? भारत। त्यसै गरी आसियानको स्थापना कहिले भएको? यसको सही उत्तर 1964 अगस्त 8मा। हाइड्रोफोनको प्रयोग के का लागि गरिन्छ? यसको सही उत्तर के छ? हाम्रो पानीभित्रको आवाज मापन गर्नको लागि हाइड्रोफोनको युज गरिन्छ। त्यसै हाम्रो अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो हिमनदी कुन हो भन्दाखेरि यसको हर्ड आइल्यान्ड हो। त्यसै नेपालमा कति प्रकारको माटो पाइन्छ? यसको सही उत्तर के छ? 5 प्रकारको। विश्वकै सबैभन्दा होचो उपत्यका कुन भन्दाखेरि अरुण उपत्यका। लाल दरबारको निर्माण कसले गरेको हुन्? यसको सही उत्तर के छ? वीर शमशेर। नेपाल उपत्यका आउने प्रथम बुद्ध है, नेपाल उपत्यका आउने प्रथम बुद्ध कोन भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? विपश्वी बुद्ध। ग्रन्थ चित्रको विकास कहिलेबाट भएको? यसको सही उत्तर के छ? 10औँ शताब्दीबाट सुरु भएको हो।
इतिहास शिरोमणि भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर के छ? बाबुराम आचार्यलाई। सबैभन्दा कम घनत्व भएको ग्रह कुन हो भन्दाखेरि सही उत्तर के छ? शनि ग्रह। सीतायान महाकाव्यका लेखक को हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो डाक्टर रमेश चन्द्र अधिकारी। हिन्दू धर्म अनुसार सबैभन्दा पुरानो वेद कुन हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो ऋग्वेद रहेको छ। फिस्टे महाराज उपनामले चिनिने प्रधानमन्त्री को हुन् भन्दाखेरि सही उत्तर हाम्रो चन्द्र शमशेर रहेको छ। अन्तरिक्षको दूरी कुन आधारमा मापन गरिन्छ? यसको सही उत्तर के छ हाम्रो प्रकाश वर्ष है। अब अर्को प्रश्नमा रामारोशन पर्यटकीय स्थल कुन जिल्लामा रहेको छ? यसको सही उत्तर के छ? अछाम जिल्लामा रहेको छ। स्वास्थ्य मान्छे कसको कृति हो भन्दाखेरि यसको सही उत्तर हृदय चन्द्र सिंहको। त्यसै गरी नेपालमा निजी क्षेत्रको लगानीमा सम्पन्न भएको पहिलो जलविद्युत आयोजना कुन भन्दाखेरि खिम्ती जलविद्युत आयोजना, जुन हाम्रो 60 मेगावाटको रहेको छ। हिन्दू धर्मअनुसार न्यायशास्त्रका प्रवर्तक कोन भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो गौतम ऋषि। लिच्छवीकालका एकमात्र कवि कोन भन्दाखेरि हाम्रो जयदेव द्वितीय। त्यसै बैकाल ताल कुन कहाँ रहेको छ? यसको सही उत्तर के छ? साइबेरिया, 1682 मिटर सरी 42 मिटर रहेको छ। त्यसै गरी सबैभन्दा बढी खोज तथा अनुसन्धान भएको उपग्रह कुन भन्दाखेरि चन्द्रमा। सबैभन्दा पूर्वमा रहेको महादेश कुन भन्दाखेरि अस्ट्रेलिया महादेश। नेपालमा श्रम सङ्गठनको गठन कहिले भएको? यसको सही उत्तर के छ हाम्रो 2077 असोज 29 गते। रोमको सभ्यता कुन नदी किनारमा भएको? यसको सही उत्तर के छ हाम्रो टाइबर नदीको किनारमा। दिल्लीका बादशाहलाई सिकारी बाज र राजहंस उपहार दिने राजा कोन भन्दाखेरि सही उत्तर के छ हाम्रो महेन्द्र मल्ल है। त्यसै गरी अर्को प्रश्न हाम्रो के रहेछ भन्दाखेरि बौला काजीको स्थापनाको सपना कसको कृति हो भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो विजय मल्ल रहेको छ। गाइने विवाहमा गाउने गीतलाई के भनिन्छ भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो जयमल पत्ता भनिन्छ। त्यसै गरी हाम्रो राष्ट्रसङ्घको स्थापना है। त्यसै गरी हाम्रो राष्ट्रसङ्घको स्थापना कहिले भएको? यसको सही उत्तर के छ? 1920 जनवरी 10मा। नेपालमा राष्ट्रिय झन्डा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो पौष 1 गते है। त्यसै गरी हाम्रो धर्म नै ज्ञान हो र ज्ञान नै धर्म हो, यो भनाइ कसको भन्दाखेरि सुकरातको हो। नेपालमा उत्पादन चियाले नेपाली बजारमा कति प्रतिशत माग पुरा गर्दछ? यसको सही उत्तर 45%। विश्वमा 100% क्रिस्चियन धर्म भएको देश कुन हो भन्दाखेरि यसको सही उत्तर हाम्रो भ्याटिकन सिटी। भारतीय स्वतन्त्रता सङ्ग्राममा उग्रवादी युग द्वितीय चरण भन्नाले कहिले चिनिन्छ? यसको सही उत्तर के छ? 1903 1918सम्म। नेपालको सबैभन्दा सुन्दर मानिने रूपसे झरना कुन जिल्लामा रहेको छ? यसको सही उत्तर के छ? म्याग्दी जिल्लामा। फागु खेलेर नयाँ वर्ष मनाउने देश कुन हो भन्दाखेरि सही उत्तर हाम्रो म्यानमार रहेको छ। अनि ताराको जीवनकालको अन्त अवस्थालाई के भनिन्छ? यसको सही उत्तर के छ हाम्रो न्युट्रोन स्टार भनिन्छ। महासागरको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? हाम्रो फ्यादोमिटर भनिन्छ। तिनौ नदीको उद्गम स्थल कुन हो भन्दाखेरि सही उत्तर के छ हाम्रो चुरे पर्वत रहेको छ। हसुना संस्कृतिको विकास कुन सभ्यताबाट भएको? यसको सही उत्तर के छ? मेसोपोटामिया सभ्यता। मल्लकालमा अनुसन्धान अधिकृतलाई के भनिन्थ्यो? चरिदार भनिन्थ्यो। फिफा विश्वकप 2026को लोगो कहिले सार्वजनिक गरियो? यसको सही उत्तर 2023 मे 17मा। नेपालमा पहिलो पटक मोटर चढ्ने व्यक्ति कोन भन्दाखेरि सही उत्तर वीर शमशेर, विक्रमसम्म 1950मा। प्रकृति पूजक भनेर कुन जातिलाई चिनिन्छ? यसको सही उत्तर के छ हाम्रो सतार जातिलाई। यसै गरी हाम्रो शरीरमा बुट्टा रोपेर खोपेर चित्र बनाउने चलन कुन जातिमा प्रचलित रहेको छ? यसको सही उत्तर के छ हाम्रो थारू जाति। रेसुङ्गा विमानस्थल कुन जिल्लामा रहेको छ? यसको सही उत्तर के छ हाम्रो गुल्मी जिल्लामा रेसुङ्गा विमानस्थल। सबैभन्दा बढी खोज अनुसन्धान गरिएको कुन ग्रह हो भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो शुक्र ग्रह रहेको छ। यसै गरी हाम्रो मिस्टर नेपाल 2022को उपाधि कसले जितेका हुन्? यसको सही उत्तर के छ? नूतन श्रेष्ठ। पर्वतको सागर भनेर भन्नाले विश्वको कुन देशलाई चिनिन्छ? यसको सही उत्तर के छ? बेलायत। विश्वको सबैभन्दा दक्षिणी भूभागमा पर्ने सहर कुन हुन् भन्दाखेरि सही उत्तर हाम्रो पुन्टा एरिनस सहर। इरानको प्राचीन धर्म कुन भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो फारसी धर्म। सबैभन्दा बढी उपग्रह कुन हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो विश्व सरी सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हुन् भन्दाखेरि शनि ग्रह उपग्रह हुन्। त्यसै नेपालको कुन ठाउँमा ठिमा प्रथा प्रचलनमा रहेको छ? यसको सही उत्तर के छ हाम्रो हुम्ला जिल्ला। घुँडाभन्दा माथि दुवै खुट्टा बच्छेदन भएको पूर्व सैनिक हरि बुढा मगरले सार्वजनिक शिखर सगरमाथाको सफल आरोहण कहिले गरेका हुन्? यसको सही उत्तर के छ हाम्रो 2080 जेठ 5 गते।
त्यसै गरी हाम्रो डोल्पो जातिले बोल्ने भाषालाई के भनिन्छ? यसको सही उत्तर के छ हाम्रो? काइके तराली। विश्व मानव अधिकारको स्थापना कहिले भएको? यसको सही उत्तर के छ हाम्रो? 1969। त्यसै गरी हाम्रो नेपालमा एकीकृत दिगो कृषि तथा पोषण परियोजना कसको सहयोगमा सञ्चालन भएको? यसको सही उत्तर के छ हाम्रो? अमेरिका। त्यसै गरी हाम्रो नेपालमा सर्वप्रथम इन्टरनेटको प्रयोग गर्ने कम्पनी कुन हो भन्दाखेरि मर्कान्टाइल कम्पनी है, मर्कन्टाइल कम्पनी। त्यसै गरी हाम्रो सार्कले पर्यवेक्षक भित्राउने निर्णय कुन सम्मेलनबाट गरिएको? यसको सही उत्तर के छ हाम्रो? 13औँ सार्क सम्मेलनबाट। त्यसै गरी हाम्रो जनगणना 2078 अनुसार नेपालको कुन जनसङ्ख्याको कति प्रतिशतले हिन्दू धर्म मान्दछ? 81 प्रतिशतले, 81.19 प्रतिशतले हाम्रो हिन्दू धर्म मान्दछ। त्यसै गरी हाम्रो पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो भन्दाखेरि सही उत्तर हाम्रो 1779 पौष 27 गते है, पौष 27 गते। त्यसै गरी हाम्रो प्रथम विश्वयुद्धमा मित्र राष्ट्रको नेतृत्व कसले गरेका हुन्? यसको सही उत्तर के छ? बेलायत। अमेरिकी युद्ध नायक भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर के छ? थोमस जेफर्सन है। त्यसै गरी हाम्रो नेपालको सबैभन्दा पुरानो मूर्ति कुन भन्दाखेरि हाम्रो पाटनको विश्वरूप मूर्ति है। नेपालको सबैभन्दा पुरानो मूर्ति कुन भन्दाखेरि हाम्रो पाटनको विश्वरूपको मूर्ति हुन्। त्यसै गरी नेपालको सबैभन्दा पुरानो ढुङ्गाको मूर्ति कुन भन्दाखेरि हाम्रो विरूपाक्षको मूर्ति, जुन हाम्रो कलियुगको प्रतीक पनि मानिन्छ। पृथ्वीनारायण शाहका पालामा सरकारी कर्मचारीलाई दिएको खागनी अभिलेख राख्ने अड्डालाई के भनिन्थ्यो? यसको सही उत्तर के छ? दफ्तरखाना। चिया विकास निगमनले स्थापना कहिले भएको? यसको सही उत्तर के छ हाम्रो? 2033। त्यसै गरी मल्लकालमा सैनिक अधिकारीलाई के भनिन्थ्यो है? मल्लकालमा सैनिक अधिकारीलाई के भनिन्छ? यसको सही उत्तर के छ? जिम्बाल। त्यसै गरी प्रकाशको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? यसको सही उत्तर के छ? फोटोमिटर। त्यसै गरी हाम्रो तापके लागि प्रसिद्ध जिल्ला कुन हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? पर्सा जिल्ला। मुसलमानहरूले नेपालमा मूलत कुन भाषा बोल्दछ? यसको सही उत्तर के छ? उर्दू भाषा। त्यसै गरी नेपालको शब्द प्रयोग प्रथम शिलालेख स्थापना गर्ने राजा कुन भन्दाखेरि यसको सही उत्तर के छ? बसन्तदेव। 569को टिस्टुङ्ग अभिलेख। त्यसै गरी हाम्रो अर्को प्रश्न, नेपालको कुल क्षेत्रफल वर्ग माइलमा कति रहेको छ? यसको सही उत्तर के छ? 56,827 वर्ग माइल। त्यसरी नेपालको पहिलो महिला चित्रकार कुन भन्दाखेरि डबला सम। त्यसै गरी हाम्रो अन्तर्राष्ट्रिय फौजदारी अदालत स्थापना कहिले भएको? यसको सही उत्तर के छ हाम्रो? सन् 2002 जुलाई 1। अवधारणा सन् 1958 जुलाई 29 रोम सन्धिमा भएको हो। त्यसै गरी जनगणना 2078को मूल नारा के थियो भन्दाखेरि मेरो गणना मेरो सहभागिता। रामसार महासन्धि प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर के छ? स्विजरल्यान्ड। त्यसै गरी हाम्रो स्विजरल्यान्डको ग्यालेन्डमा भएको रामसार महासन्धिको है। त्यसै गरी हाम्रो नेपालमा कर दिवस कहिले मनाइन्छ? यसको सही उत्तर के छ हाम्रो? मङ्सिर 1 गते मनाइन्छ। त्यसकै सार्कको स्थायी समिति कसले प्रतिनिधित्व गर्दछ? यसको सही उत्तर के छ हाम्रो? परराष्ट्र महासचिवले। त्यसै गरी हाम्रो घाटा बजेट सिद्धान्तको प्रतिपादक को हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? जेएम किन्स। त्यसै गरी हाम्रो तेस्रो आयाम भनेर नेपालको कुन साहित्य, नेपाली साहित्य कुन आन्दोलन चिनिन्छ? यसको सही उत्तर के छ हाम्रो? आयामेली। त्यसै गरी हाम्रो बुढा नीलकण्ठ दर्शन गर्न जान छाड्ने नेपालका प्रथम राजा को हुन् भन्दाखेरि सही उत्तर प्रताप मल्ल। पृथ्वीको धरातल फैलिने र खुम्चने क्रममा प्रत्येक एक वर्ष 1 इन्चका दरले फैलँदै गएको महासागर कुन भन्दाखेरि यसको सही उत्तर हाम्रो आन्ध्र महासागर रहेको छ। त्यसै गरी हाम्रो बुद्धलाई आफ्नो श्रीमान भनी बेइज्जत गर्न खोज्ने महिला को हुन् भन्दाखेरि यसको सही उत्तर के छ? चिन्जा मानविका। त्यसै गरी हाम्रो सत्तार जातिहरूको लमीलाई के भनिन्छ? यसको सही उत्तर के छ हाम्रो? राइबरी। त्यसै गरी अन्तरिक्षमा पुग्ने प्रथम मुलुक रुस हो भने कुन यानको सहायताले अन्तरिक्षमा पुगेको थियो? यसको सही उत्तर के छ हाम्रो? भोस्तेक 1, सन् 1961 अप्रिल 12मा। त्यसै गरी हाम्रो बेत्राबन्दी सन्धि नेपालबाट हस्ताक्षर गर्ने व्यक्ति कोन भन्दाखेरि सही उत्तर के छ हाम्रो? देवदत्त थापा है। बेत्रावती सन्धिमा नेपालबाट हस्ताक्षर गर्ने व्यक्ति कोन भन्दाखेरि देवदत्त थापा। विश्वमा रेड क्रस दिवस कहिले मनाइन्छ? यसको सही उत्तर के छ? मे 8मा। माछाको उत्पत्ति कुन जीव है, माछाको उत्पत्ति कुन जीवको विकास कुन विकासको कुन महाकल्पमा भएको थियो? यसको सही उत्तर के छ? पुराजीर्व महाकल्प। त्यसै गरी हाम्रो सगरमाथाको प्रवेशद्वार भनेर नाम्चे बजार समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ? यसको सही उत्तर के छ हाम्रो? 5356 मिटरको उचाइमा रहेको छ। वेद व्यासलाई अर्को कुन नामले चिनिन्थ्यो? यसको सही उत्तर के छ हाम्रो? द्वैपायन नामले चिनिन्थ्यो। राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय कहाँ रहेको छ? यसको सही उत्तर के छ? नक्साल काठमाडौँमा रहेको छ। वीरेन्द्र सङ्ग्रहालय कहाँ रहेको छ हाम्रो? हनुमान ढोकामा काठमाडौँमा रहेको छ। लुगुला भन्ज्याङ कुन जिल्लामा रहेको छ? यसको सही उत्तर मनाङ जिल्लामा। प्रथम विश्वयुद्धमा सबैभन्दा बढी जनता परिचालन गर्ने देश कुन हो भन्दाखेरि बुल्गेरिया, 21.83%। त्यसै गरी हाम्रो सरदार भक्ति थापाको निधन कहाँ भएको? यसको सही उत्तर के छ हाम्रो? देउथलको युद्धमा भएको, सूर्यगढ। राजा वीरेन्द्रले कहिले नेपालका 5 जिल्लालाई चिया क्षेत्र घोषणा गरेका थिए भन्दाखेरि सही उत्तर के छ हाम्रो? विक्रम सम्वत 2039 सालमा। त्यसै गरी पानीदेखि डराउने रोगलाई के भनिन्छ हाम्रो? यसको सही उत्तर हाम्रो हाइड्रोफोबिया। मल्फर कृतिका रचनाकार कोन भन्दाखेरि यसको सही उत्तर हाम्रो प्रदीप रोदन। त्यसै गरी नेपाल विश्व व्यापार सङ्गठनको सदस्यता लिने मुलुकहरूमा कति स्थानमा रहेको छ? यसको सही उत्तर के छ हाम्रो? 147 स्थानमा रहेको छ। नेपाल हरित हाइड्रोजन सम्मेलन कहिले भएको? यसको सही उत्तर के छ हाम्रो? 279 आश्विन 24मा। त्यसै हाम्रो लगानी बोर्डका अध्यक्ष को रहने व्यवस्था रहेको छ? यसको सही उत्तर के छ हाम्रो? प्रधानमन्त्री। त्यसै फ्रान्सका कुन राजालाई नागरिक राजा भनेर चिनिन्छ? यसको सही उत्तर के छ हाम्रो? लुई फिलिप। नेपाली भाषालाई राजभाषा मान्यता दिने व्यक्ति कोन भन्दाखेरि सही उत्तर हाम्रो नगराज रहेको छ। त्यसै कारण नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिने संविधान कुन हो भन्दाखेरि नेपाल अधिराज्य सम्मान संविधान 2015। र रानी जमरा सिँचाइ आयोजना है, रानी जमरा सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हाम्रो कैलाली जिल्लामा। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हाम्रो सेप्टेम्बर 27मा। सार्क विश्वविद्यालय कुन देशमा रहेको छ? यसको सही उत्तर के छ? भारत जिल्लामा। मारुनी नाच कुन जिल्लामा प्रचलित रहेको छ? यसको सही उत्तर के छ? मगर जिल्लामा, सरी मगर जातिमा। त्यसकै सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो भन्दाखेरि यसको सही उत्तर युरोप। हिन्दू र बौद्ध दुवै धर्मको साझा धर्म ग्रन्थ कुन हो भन्दाखेरि सही उत्तर के छ हाम्रो? ऋग्वेद। जुन हाम्रो हिन्दू र बौद्ध धर्मको दुवैको साझा धर्म ग्रन्थ कुन हो हाम्रो? ऋग्वेद। त्यसै गरी रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भन्दाखेरि एबोलिकल्चर है, एबोलिकल्चर भनिन्छ। क्यामेराको आविष्कार गर्ने व्यक्ति कोन भन्दाखेरि जोसेफ नियासी। त्यसै प्रसिद्ध धार्मिक स्थल गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हाम्रो रसुवा जिल्लामा पर्दछ। त्यसै गरी हाम्रो इन्द्रायणी जात्रा कहाँ मनाउने गरिन्छ? यसको सही उत्तर के छ हाम्रो? किर्तिपुरमा। युरोपेली केन्द्रीय ब्याङ्कको मुख्यालय कुन देशमा रहेको छ? यसको सही उत्तर के छ? जर्मनी जिल्ला, सरी जर्मनी देशमा। साहित्य लेखनमा नेपाली पछि प्रयोग गरिने दोस्रो भाषा कुन भन्दाखेरि नेवारी भाषा। त्यसै नेपालको वर्तमान संविधानले मस्यौदा समिति कतिजना सदस्य थिए भन्दाखेरि सही उत्तरमा 73 जना। थारू समुदायले खाने बिहानको खानालाई के भनिन्छ भन्दाखेरि यसको सही उत्तर हाम्रो कलुवा। नेपालको सबैभन्दा उत्तरी बिन्दुमा कुन जिल्ला रहेको छ? यसको सही उत्तर के छ हाम्रो? हुम्ला जिल्ला। सेलवाज भनेको के हो भन्दाखेरि एमेजन बेसीको घना जङ्गललाई हामी सेलवाज भन्छौँ। ग्रिक भाषामा सूर्यलाई के भनिन्छ? यसको सही उत्तर के छ हाम्रो? हेलियस भनिन्छ। जुङ्गा भएको महादेवको मूर्ति कहाँ रहेको छ भन्दाखेरि सही उत्तर नेपालगञ्जको बागेश्वरी मन्दिरमा। मुन्दुप ट्रेल पदमार्ग कहाँ पर्दछ? यसको सही उत्तर के छ हाम्रो? भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभा जिल्लामा। त्यसै गरी हाम्रो क्षेत्रफलको आधारमा पाँचौँ सानो जिल्ला कुन हुन् भन्दाखेरि सही उत्तरमा तेह्रथुम। त्यसै गरी लिच्छवी कालमा दूतक भनेर कसलाई चिनिन्थ्यो? यसको सही उत्तर साई घोषणा प्रचार गर्ने व्यक्तिलाई दूतक भनिन्थ्यो। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन भन्दाखेरि सही उत्तर के छ हाम्रो? सुलीगढ झरना। लामो झरना पचाल झरना रहेको छ। त्यसै गरी हाम्रो सबैभन्दा ठुलो शिशु ग्रह कुन भन्दाखेरि सही उत्तर के छ हाम्रो? सेरेस। नेपालको एकमात्र अग्नि मन्दिर कहाँ रहेको छ? यसको सही उत्तर के छ हाम्रो? कमल पोखरी, काठमाडौँ। नेपालको सबैभन्दा पुरानो मन्दिर कुन भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? शम्भुनाथ, युनान। मेरो भोइस युनिभर्स बीचका विजेता कोन भन्दाखेरि यसको सही उत्तर के छ? प्रितम राई। त्यसै गरी सबैभन्दा बढी वर्णमाला सङ्ख्या भएको भाषा कुन भन्दाखेरि सही उत्तर के छ हाम्रो? चिनिया भाषा। हजारौँ वर्णमाला रहेका छन्। अलैँचीमा पाइने तत्त्व कुन भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? अल्फा टेरपिनियोल है, अल्फा टेरपिनियोल है। यस अर्को प्रश्न हाम्रो, व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका हुन्? यसको सही उत्तर के छ हाम्रो जयस्थिति मल्लले। नेपालमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले बनेको हो? यसको सही उत्तर के छ हाम्रो 2080 साउन 23 गते। हाल नेपालमा वाणिज्य ब्याङ्कको सङ्ख्या कति रहेको छ? 20। पशुपतिका हालका भट्ट पुजारी को हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो गणेश भट्ट। त्यसै गरी हाम्रो हाल नेपालका कतिौँ राष्ट्रिय गौरव आयोजना अन्तर्गत सूचीकृत रहेको छ? यसको सही उत्तर के छ हाम्रो 21। त्यसै गरी हाम्रो सन् 2023 जुलाईमा प्रकाशित हेन्ली पासपोर्ट इन्डेक्स अनुसार नेपाल अनुसार पहिलो स्थानमा रहेको राष्ट्र कुन भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो सिङ्गापुर रहेको छ। विश्वकै पहिलो लिखित संविधान कुन देशको हो भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो अमेरिका। त्यसै गरी हाम्रो सगरमाथाको सर्वप्रथम सफल आरोहण कहिले भएको? यसको सही उत्तर के छ हाम्रो सन् 1953 मे 29 तारिक। विश्वमा एक पटक मात्र लामखुट्टा, एक मात्र लामखुट्टा नपाइने देश कुन हुन् भन्दाखेरि यसको सही उत्तर के छ फ्रान्स। विश्वको सबैभन्दा ठुलो सागर दक्षिणी चाइना सागर हो भने सबैभन्दा गहिरो सागर कुन हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो क्यारेबियन सागर रहेको छ। त्यसै गरी सूर्यलाई पृथ्वीले चारैतर्फबाट परिक्रमा गर्ने निश्चित अण्डाकार मार्गलाई के भनिन्छ? यसको सही उत्तर के छ हाम्रो अर्बिट। त्यसै गरी नेपाल र चीन बीच शान्ति तथा मैत्री सन्धि सम्झौता कहिले भएको? यसको सही उत्तर के छ 1960 अप्रिल 28। त्यसै गरी हाम्रो 22औँ र 24औँ से राज्यहरूमा नववर्ष शुभारम्भ दिन मनाइने चाडलाई के भनिन्छ? यसको सही उत्तर के छ विशु। त्यसै लिच्छवी कालमा नेपाललाई कति क्षेत्रमा विभाजन गरिएको छ? यसको सही उत्तर के छ हाम्रो 13 क्षेत्रमा। इक्वेडर रहेको सुपुष्ट ज्वालामुखीलाई के भनिन्छ? यसको सही उत्तर के छ कोटोपक्षी। त्यसै गरी पहाड विमानस्थलमा कुन जिल्ला रहेको छ? यसको सही उत्तर के छ हाम्रो डोल्पा जिल्ला। 30वटा चाँदी मुद्रा प्रलोभनमा जेसस क्राइस्ट बसेको स्थान बसेको ठाउँमा शासकहरू देखाइदिने जिसकै चेला को को हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो जुडास है। त्यसै गरी घर देवल बनाउने कलालाई के भनिन्छ? यसको सही उत्तर के छ हाम्रो स्थापत्य कला। त्यसै माछा सङ्ग्रहालय कहाँ रहेको छ? यसको सही उत्तर के छ हाम्रो फेवाताल पोखरा। प्रिन्सिपिया कसको कृति हो भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो सर आइजक न्युटन। त्यसै वीर सिंह थापालाई कला बहादुरको उपाधि कसले प्रदान गरेको? यसको सही उत्तर के छ हाम्रो राजा राजेन्द्र। त्यसै गरी मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? यसको सही उत्तर के छ भन्दाखेरि सङ्खुवासभा जिल्लामा। राणा प्रधानमन्त्री देव शमशेरले कति दिन श्री 3को पदभार धारणा गरेका थिए? यसको सही उत्तर के छ 114 दिन। रूप्से झरना कुन जिल्लामा रहेको छ? यसको सही उत्तर म्याग्दी जिल्लामा। पश्चिमी अफ्रिकी मुलुकहरूको आर्थिक समुदायलाई के भनिन्छ? यसको सही उत्तर इकोवास। भूकम्पमा परी मर्ने राजा को हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो अभय मल्ल। मुरलीदह कुन जिल्लामा रहेको छ? यसको सही उत्तर के छ हाम्रो सुर्खेत जिल्लामा। जैन धर्मका प्रवर्तक को हुन् भन्दाखेरि सही उत्तर महावीर जैन। फिफा महिला विश्वकप फुटबल प्रतियोगिता 2023को उपाधि जित्ने राष्ट्र कुन भन्दाखेरि स्पेन। त्यसै गरी दिगो विकासका लक्ष्य सूचाङ्क 2023को नेपाल कति स्थानमा रहेको छ? यसको सही उत्तर 66.5 स्थान, 5 अङ्कको स्थान, 5 अङ्कको साथ 99 स्थानमा रहेको छ। त्यसै गरी हाम्रो अर्को प्रश्न नम्बर 16औँ योजनाको अवधारणा पत्र है। 16औँ योजनाको अवधारणा पत्र कहिले पारित गरिएको हो? यसको सही उत्तर के छ हाम्रो 2080 साउन 17 गते। त्यसै गरी हाम्रो रोबोट सञ्चालनमा ल्याउने पहिलो नेपाली ब्याङ्क कुन हुन् भन्दाखेरि एसबिआई ब्याङ्क। त्यसै गरी हाम्रो बुध ग्रहलाई परिक्रमा गर्ने पहिलो यान कुन हुन् भन्दाखेरि यसको सही उत्तर के छ मेसेन्जर। त्यसै गरी हाम्रो नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? यसको सही उत्तर के छ हाम्रो असार 8। त्यसै गरी हाम्रो युग कवि सिद्धिचरण पुरस्कार 2080 यो कसलाई प्रदान गरिन्छ? यसको सही उत्तर के छ हाम्रो डाक्टर जयराज आचार्य। त्यसै गरी हाम्रो अर्को प्रश्न, नेपालमा सर्वप्रथम कहिले मङ्की पक्स पुष्टि गरिएको? यसको सही उत्तर के छ विक्रम सम्वत 2080 असार 1 गते। कालीचोक भगवती मन्दिर, कालिन्चोक भगवती मन्दिर कुन जिल्लामा पर्दछ? यसको सही उत्तर के छ हाम्रो दोलखा जिल्लामा पर्दछ है।
त्यसै गरी हाम्रो मिसेस डिभा नेपाल है, मिसेस डिभा नेपाल 2023को उपाधि कसले प्राप्त गरेकी भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो सेनिका राईले है, सेनिका राईले है। त्यसै गरी हाम्रो अर्को प्रश्न के रहेछ भन्दाखेरि हाम्रो हाल नेपालमा कति प्रतिशतले हिन्दू धर्म मान्दछ? यसको सही उत्तर 81.19%ले। नेपालको एकै नामले दुईतिर बहने नदी कुन भन्दाखेरि यसको सही उत्तर राप्ती नदी। त्यसै गरी हाम्रो नेपालको संविधान 2072 अनुसार निवारक नजरबन्द विरुद्ध हकलाई कति धारामा राखिएको? यसको सही उत्तर के छ हाम्रो धारा 23मा। त्यसै नेपालको इतिहासमै मकै पर्व कहिले घटेको? यसको सही उत्तर के छ हाम्रो विक्रमसम्म 1977। तामाङ मिनी सङ्ग्रहालय निर्माण कहाँ गरिएको? यसको सही उत्तर के छ हाम्रो दोलखा जिल्ला। भित्री मधेस नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 8.5%। नेपालले म्याग्ना कार्टा भनेर केलाई चिनिन्छ? यसको सही उत्तर प्रतिनिधि सभा घोषणापत्र 2063। एक गाउँ एक उत्पादन बेल खेतीको लागि प्रख्यात जिल्ला कुन भन्दाखेरि यसको सही उत्तर बर्दिया। त्यसै सूर्यग्रहण लाग्दा सूर्यको सर्वप्रथम कुन भाग ढाकिन्छ? यसको सही उत्तर के छ? पश्चिमी भाग। एसियाको दोहोरो भूपरिवेष्टित राष्ट्र कुन हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो उज्बेकिस्तान रहेको छ। त्यसै कारण अर्को प्रश्न भन्दाखेरि नेपालको मरुभूमि प्रदेश भनेर कुन प्रदेशलाई चिनिन्छ? यसको सही उत्तर हाम्रो हिमाली प्रदेश धरातलीको आधारमा। त्यसै गरी हाम्रो तल्लो हेवा खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हाम्रो पाँचथर जिल्लामा। प्राइमरी सेकेन्डरी रङको पहिचान कसले गरेका हुन् भन्दा यसको सही उत्तर के छ हाम्रो सर आइजक न्युटन। त्यसै गरी हाम्रो ओजोन तह तथा यसको विनाश सम्बन्धी अध्ययन पहिलो पटक कसले गरेका हुन् भन्दाखेरि यसको सही उत्तर जेसी फेयरम्यानले। संयुक्त राष्ट्रसङ्घमा नेपालसँगै सदस्य भएको सदस्य राष्ट्र कुन हो भन्दाखेरि श्रीलङ्का। त्यसै नेपालमा सामाजिक सेवा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर फागुन 8। The communist manifesto कृति कसको कृति हो भन्दाखेरि यसको सही उत्तर हाम्रो कार्ल मार्क्स। चेपाङ जातिको मुख्य चाड कुन हो भन्दाखेरि यसको सही उत्तर हाम्रो चोनाम। लेप्चा जातिको पुरोहितलाई के भनिन्छ? यसको सही उत्तर के छ? बिजुवा। पेरिसदेखि 1900 माइल टाढा रहेको भर्साइल दरबार बनाउन लगाउने व्यक्ति कोन भन्दाखेरि यसको सही उत्तर हाम्रो लुई 14। त्यसै गरी अर्को प्रश्न, नेपालको सबैभन्दा ठुलो उपत्यका कुन भन्दाखेरि यसको सही उत्तर हाम्रो दाङ एसियामा दोस्रो ठुलो उपत्यका हो। त्यसै गरी इराक, इरान, इराक र टर्कीमा आतङ्कवादी समूहलाई के भनिन्छ? यसको सही उत्तर हाम्रो कुर्दिस्तान वर्कर्स पार्टी भनिन्छ। त्यसै गरी हाम्रो पृथ्वीले कक्षबाट परिक्रमा गर्ने सरी पृथ्वीले कक्षबाट सूर्यको परिक्रमा गर्ने कार्यलाई के भनिन्छ? परिभ्रमण भनिन्छ। त्यसै गरी नेपालको सबैभन्दा ठुलो राजदूतावास भवन कुन भन्दाखेरि अमेरिकी राजदूतावास भवन। पृथ्वीनारायण शाहले कुन गोत्र त्याग गरी काश्यप गोत्र धारण गरेका थिए? यसको सही उत्तर के छ हाम्रो भारद्वाज गोत्र। त्यसै गरी हाम्रो नेपालमा आलु दिवस कहिले, आलु दिवस मनाइने स्थान कुन हुन् भन्दाखेरि यसको कास्कीको हिम्जामा। त्यसै गरी हाम्रो डेन्यू नदी कहाँ गएर खस्दछ? यसको सही उत्तर के छ? Black C. त्यसै हाम्रो गिद्धे प्रेस छापाखानाको सुरुवात कसले गरेका हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो जङ्गबहादुर राणा 1908मा। मुसलमान यहुदी र क्रिस्चियनको साझा पवित्र सहर कुन हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो जेरुसलेम। त्यसै गरी कालो सुन भनेर केलाई चिनिन्छ? यसको सही उत्तर के छ? अलैँची। खोल्साको सुन पनि भनिन्छ यसको। एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर फिलिपिन्सको मनिला। स्थापनामा 1966 डिसेम्बर 19मा भएको हो। त्यसै गरी नेपालमा कुन आवधिक योजनादेखि सार्वजनिक निजीकरण गर्ने कार्य सुरु भएको? यसको सही उत्तर आठौँ। क्योटो प्रोटोकल केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर कार्बन व्यापारसँग। लिच्छवीकालको सानो मुद्रालाई के भनिन्थ्यो? पन भनिन्थ्यो। पन र पुन्द्रा नामक मुद्रा राजा नरेन्द्र देवले चलाएका हुन्। त्यसै गरी गजुरमुखी देवीको मन्दिर कुन जिल्लामा रहेको छ? यसको सही उत्तर के छ हाम्रो इलाम जिल्ला। जनकवि केसरी कसको साहित्यिक उपाधि रहेको छ? यसको सही उत्तर हाम्रो धर्मराज थापा। कवि केसरी चित्तधर हृदय र लोककवि हाम्रो अली मिया हुन्। त्यसै गरी हाम्रो विश्वको सबैभन्दा सानो पत्रिका कुन भन्दाखेरि लन्डन ग्याजेट, जुन लन्डन ग्याजेट 1665 नोभेम्बर 16। म्याट्रिक्स पास गर्ने प्रधानमन्त्री कोन भन्दाखेरि चन्द्र शमशेर। त्यसै गरी हाम्रो कुसुन्डा जातिले कुन कुसुन्डा जातिले कुन भाषा बोल्दछ? यसको सही उत्तर के छ? पारसी भाषा। विश्वको ठुलो कोनधारी वन कुन हुन् भन्दाखेरि टोगिया। रुस विश्वको ठुलो जङ्गल अमेजन ब्राजिल। सामान्य वर्षा फेब्रुअरी महिनामा कति दिनको हुने सामान्य वर्षमा फेब्रुअरी महिना कति दिनको हुने गर्दछ? यसको सही उत्तर 28 दिनको हुने गर्दछ। 17औं शताब्दीको उदारवादी आन्दोलन सार भनेर कुन क्रान्तिलाई चिनिन्छ? यसको सही उत्तर के छ? गौरवमय क्रान्ति। त्यसै गरी हाम्रो अर्को प्रश्न, राजा रानी पोखरी कुन जिल्लामा पर्दछ? यसको सही उत्तर के छ? धनकुटा जिल्ला। राई भाषाको पहिलो चलचित्र कुन हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो साइबुङ कुटुम्ब रहेको छ। घाटा बजेट सिद्धान्तको प्रतिपादन गर्ने प्रतिपादक को हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो जेएम किन्स। हेलसिन्की सम्मेलन केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर वातावरणीय भविष्य सम्बन्धी। सल्पा पोखरी कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही उत्तर भोजपुर जिल्ला। हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका राजा को हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो प्रताप मल्ल। त्यसै गरी हाम्रो नेपालमा कहिलेबाट 77औं जिल्ला कायम गरिएको? यसको सही उत्तर 2074 भदौ 5बाट। त्यसै गरी हाम्रो अर्को प्रश्न, हाम्रो मानव अधिकार घोषणापत्रमा कतिवटा धारा रहेका छन्? यसको सही उत्तर के छ? हाम्रो 30 धारा रहेका छन्। सौर्यमण्डलको दोस्रो सानो ग्रह है कुन हुन् भन्दाखेरि यसको सही उत्तर के छ? मङ्गल, जुन हाम्रो दोस्रो सानो ग्रह रहेका छन्। एमेजन नदी आन्ध्र महासागर गएर खस्दछ भने नाइल नदी कहाँ गएर खस्दछ? यसको सही उत्तर के छ? हाम्रो भूमध्य सागरमा है। एमेजन नदी कहाँ गएर खस्दछ? आन्ध्र महासागरमा। त्यसो भए नाइल नदी हाम्रो भूमध्य सागरमा गएर खस्दछ। त्यसै गरी हाम्रो सगरमाथा दोस्रो बढी आरोहण गर्ने व्यक्ति को हुन् भन्दाखेरि यसको सही उत्तर के छ? हाम्रो पासाङ दावा शेर्पा 27औं पटक। सुरेल जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो भन्दाखेरि यसको सही उत्तर हाम्रो दोलखा जिल्ला रहेको छ। सर्प सङ्ग्रहालय नेपालको कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हाम्रो झापा दमक। युरो एक केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर हाम्रो सवारी साधन। नेपालको सूचना प्रविधि पार्क कुन जिल्लामा पर्दछ? यसको सही उत्तर के छ? हाम्रो काभ्रे प्लान्चोक। भारत सरकारले चन्द्रयान 3 अवतरण गर्ने स्थानलाई कुन नाम दिएको छ? यसको सही उत्तर के छ? हाम्रो शिव शक्ति पोइन्ट। त्यसै गरी नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो अष्टलक्ष्मी शाक्य। युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुनलाई मानिन्छ? यसको सही उत्तर के छ? परिषदलाई। फेसबुक कम्पनीको नाम के हो भन्दाखेरि यसको नाम मेटा रहेको छ। मेरो भोइस युनिभर्स उपाधि कसले जितेका हुन्? यसको सही उत्तर प्रितम राई। खडक निशाना अड्डा कसले स्थापना गरेका हुन्? यसको सही उत्तर हाम्रो चन्द्र शमशेरले। त्यसै गरी हाम्रो तीनवटा महादेशको बिचमा पर्ने महासागर कुन भन्दाखेरि भूमध्य सागर। अलैँची उत्पादनको आधारमा नेपाल विश्वको कति स्थानमा पर्दछ? यसको सही उत्तर हाम्रो प्रथम स्थानमा। त्यसै गरी हाम्रो सार्क राष्ट्रको सबैभन्दा धेरै जनघनत्व भएको देश कुन हो भन्दाखेरि मालदिप्स। त्यसै गरी हाम्रो नेपालको श्रीलङ्का भनेर कुन स्थानलाई चिनिन्छ? यसको सही उत्तर हाम्रो कोशी टापु क्षेत्र। हरित सहर उपनामले चिनिने नेपालको सहर कुन हुन् भन्दाखेरि हेटौडा रहेको छ। युरोपको महादेशलाई घाँसे मैदान केले घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स भनिन्छ। सुकताल कुन जिल्लामा रहेको छ? यसको सही उत्तर पाल्पा जिल्लामा। नेपालको पहाडी समिति लेख्ने राजा को हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो जितामित्र रहेका छन्। बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएका थिए? यसको सही उत्तर के छ? पाली भाषामा। अरबी भाषामा अनुवाद गरिएको नेपालको पहिलो साहित्यिक कृति कुन भन्दाखेरि यसको उसको लाग्ने र बिरालो। त्यसै गरी हाम्रो बिरालो। त्यसै गरी नेपालको अर्थतन्त्र कहिलेसम्म वस्तु विनिमयमा आधारित थियो? यसको सही उत्तर विक्रम सम्वत 1825मा। रेडियमबारे सर्वप्रथम खोज तथा अनुसन्धान कसले गरेका हुन्? यसको सही उत्तर म्याडम क्युरी र पियरे क्युरी। स्वस्थ रहन कति प्रकारका भिटामिनको आवश्यकता पर्दछ? यसको सही उत्तर 13 प्रकारका। मेरो डान्स युनिभर्स उपाधि विजेता को हुन् भन्दाखेरि यसको सही उत्तर खुसी कार्की। त्यसै नेपालसँग सम्बन्ध रहेको दिगो विकास कुन लक्ष्य हो भन्दाखेरि सही उत्तर 14। त्यसै लुम्बिनी विकास कोषको प्रतीक चिन्ह बनाउने व्यक्ति को हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो विजय फकार्से। त्यसै गरी हाम्रो नेपालमा हालसम्म युरेनियम कहाँ पाइएको छ भन्दा यसको सही उत्तर चमेलिया नदीको किनारमा। बाराताल कुन क्षेत्रमा, कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हाम्रो खोटाङ जिल्ला। चन्द्रमामा प्रवेश गर्ने भारत कति राष्ट्र हो भन्दाखेरि चारौँ फोर्थ राष्ट्र हो र पहिलो हाम्रो रसिया, अमेरिका र चीन र भारत रहेको छ। नेपालमा मूल काजी धारण गर्ने व्यक्ति को हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो? कालु पाण्डे है। आजको श्रृङ्खला कस्तो लाग्यो साथीहरू? अर्को श्रृङ्खला, अझ श्रृङ्खला बाँकी नै छ। आजको श्रृङ्खला जस्तो लाग्यो त्यस्तै लाइक कमेन्ट गर्नुहोला। आजलाई यति, सबैलाई धेरै धेरै धन्यवाद।